राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2079 माघ 13 का दिन नागरिकता दुरुपयोग प्रकरणमा दोषी ठहरिँदा पहिलोपल्ट गृहपद नै गुमाउनु परेको थियो। त्यसपछि नागरिकता प्रकरण सल्ट्याएका सभापति लामिछानेलाई पासपोर्ट दुरुपयोगले सताएको थियो। दोस्रो पटक गृहमन्त्री बनेपछि पासपोर्ट दुरुपयोगको मुद्दा सामसुम पारेका सभापति लामिछाने यतिबेला सहकारी घोटाला प्रकरणमा नराम्ररी फस्ने देखिएको छ। सहकारी घोटाला प्रकरण सम्बन्धी बनेको उच्च स्तरीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कबारे अध्ययन गरिरहेको छ। बचत हिनामिना गरेको तथ्य नजिक पुगेको समितिले दावी गरिरहेको छ। त्यसले लामिछाने पुनः फस्न सक्ने चर्चा गरिँदैछ। पछिल्लो समय रासोपाको बर्खास्तीमा परेका संस्थापक महामन्त्री मुकुल ढकाल प्रकरणले त पार्टी चरित्र उदाङ्गो भएको पुष्टि गरिदिएको छ।
अब पार्टीभित्रबाट उच्चस्तरीय स्वतन्त्र छानबिन समिति गठन हुनु पर्यो। रवि लामिछाने सहकारी ठगमा संलग्न छ वा छैन, त्यसका लागि पार्टीभित्रबाट स्वतन्त्र उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो र त्यो छानबिन समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुन्छ त्यो रवि लामिछानेको पकेटबाट होइन।
नो not again र जान्नेलाई छान्ने नारासहित नेपाली राजनीतिमा उधाएको रासोपाले पुराना राजनीतिक दललाई ठुलै नैतिकताको पाठ सिकाएको थियो। तर पछिल्लो समय रासोपाका शीर्ष नेताहरूको असली मुकुन्डो एकपछि अर्को हुँदै खुल्न थालेको छ। सभापति रवि लामिछानेका अलावा रासोपा उपसभापति डोलप्रसाद अर्याल, कविन्द्र बुर्लाकोटीलाई सहकारीको रकम अपचलन प्रकरणमा तान्ने कोसिस भइरहेको छ। यस्तै पूर्व शिक्षा मन्त्री समेत रहेकी रासोपा नेत्री सुमना श्रेष्ठलाई दोहोरो नागरिकताको आरोप लागेको छ। रासोपाको जिम्मेवारीबाट बर्खास्तीमा परेका ढकालले अर्यालले पार्टीको रकम समेत अपचलन गर्ने गरेको दावी गरेका थिए।
डिपी अर्याल सरले केसम्म गर्नुभएको छ भन्दाखेरि कोही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरिकन त्यो पैसा सिधै आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ।
यस्तै रासोपा नेत्री श्रेष्ठले नेपाल र पोल्यान्ड गरी दोहोरो नागरिकता लगेको आरोप खेपिरहेकी छिन्। विदेशी श्रीमानसँग विवाह गरेकी श्रेष्ठको नागरिकताबारे संसदमै कुरा उठेको थियो। तर श्रेष्ठले भने भिडियो सन्देश मार्फत नेपालको मात्रै नागरिकता रहेको स्पष्ट पारिसकेकी छन्।
श्रीमान पोल्यान्डका नागरिक हुन्, त्यसपछि भनेपछि यो पोल्यान्डकै सिटिजनसिप लिएको आरोप लागेको होला भनेर मैले लिएको छु। तर यो मैले अहिलेसम्म करिब 20वटा देश मुलुक भ्रमण गरेका छु। मैले न कुनै देशको पर्मानेन्ट रेजिडेन्सी अथवा ग्रिन कार्ड अथवा नागरिकता लिएको छु र पोल्यान्डको पनि लिएको छैन।
यति मात्रै होइन, रासोपाको कोटाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगर समेत गम्भीर आरोपको सामना गरिरहेकी छन्। संसदको नीति र कानूनको उल्लङ्घन गर्दै 5 जना नागरिकलाई अमेरिका लैजाने पत्रमा हस्ताक्षर गरेको प्रमाण बाहिरिएको थियो। त्यसले उपसभामुख राणा मगरसँगै सिङ्गो रासोपाको आलोचना भएको छ। तर रासोपा नेताहरू भने अनावश्यक मिडियाबाजी गरिएको दावी गर्दै आएका छन्।
आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ।
यसका अलावा 2 करोडको अडियो प्रकरणले त रवि र रासोपाबारे जनता जानकार नै छन्। ठूला राजनीतिक दल र शीर्ष नेताहरूको उचितो काटेर नेपाली राजनीतिमा उधाएको रासोपा छोटो समय अवधिमै झन खतरनाक देखिएको विश्लेषण भइरहेको छ।